चुनाव भन्दा नि म माथि जुन आक्रमण भएको छ त्यो बारेमा अलिकति जानकारी गराउन चाहन्छु यो गरिमामय सदनमा यहाँ मार्फत। र जानकारी भइ पनि सकेको छ, हाम्रो अध्यक्षजी र माननीय लक्ष्मणलाल कर्णजीले जानकारी पनि गराइसक्नु भएको छ। 30 गतेको चुनावमा 27 गते नै, वैशाख 27 गते म माथि दुर्व्यवहार एक गठबन्धन दलका एक दलका उम्मेदवार र उनका भाइ भतिजा घर फ्यामिली उनका लगायत अरू पनि समर्थकले जुन 150 जना आएर मेरो घरमाथि हमला गर्ने र 80 वर्षको आमा, मेरो आमालाई गाली गलौज गर्ने र त्यति बेला म घरमा थिएन, म मेरो घर र म 20 मिटरको दूरीमा थिएँ अर्को दाईको घरमा र त्यो भिडलाई लिएर उहाँहरू त्यो घरमा पुग्नुभयो र त्यहाँ गएर गाली गलौज गरेर मलाई दुर्व्यवहार गर्ने र हात हतियार निकाल, हतियार निकाल, यसलाई आज खत्तमै गर्नुपर्छ, यसको छोरीलाई मार्नै पर्छ भनेर चाहिँ मेरो आमालाई भन्न चाहिँ गएको रहेछ। र यसमा हामी के कारबाही हुँदैछ, कस्तो हुँदैछ त्यो चाहिँ आदरणीय गृहमन्त्रीजीसँग हामी चाहिँ अलिकति गरिमामय सदनमा जानकारी गराइदिनु भयो भने राम्रो हुन्थ्यो। र जुन व्यवहार उहाँले आज गर्नुभयो त्यो आज मात्रै होइन, उनीहरूको 27 वर्ष अगाडिदेखिको म हाम्रो घरमाथिको आक्रमण हो। 27 वर्ष अगाडि पनि आक्रमण गर्नुभएको थियो। मेरो दाइ त्यति बेला नेपाली काङ्ग्रेसका जुझारु एउटा योद्धा सिपाहीको रूपमा नेपाली काङ्ग्रेसका कार्यकर्ता र लिडर हुनुहुन्थ्यो। त्यो मटिहानी गाउँपालिकाको नगरपालिकाको त्यति बेला गाविस थियो। अहिले तपाईँ सोध्न सक्नुहुन्छ हजुर सम्मानीय सभामुख महोदयज्यू कि मेरो दाइ कति योगदान गर्नुभएको छ नेपाली काङ्ग्रेस हुँदा आन्दोलनमा उहाँ लागेको बेला। त्यो चाहिँ आदरणीय हरिशङ्कर मिश्राजी, रामचन्द्र तिवारीजी, स्वर्गीय गणेश नेपालीजी, उहाँहरूसँग उहाँको स्मरण छ। र त्यो मेरो दाइलाई 54 सालमा कहाँ तिनी व्यक्तिहरू बेपत्ता गर्यो, न हामीलाई लासको पत्ता लाग्यो न केही लाग्यो र अहिलेसम्म हामी त्यतिकै छौँ। र त्यही कुरा फेरि म माथि दोहोऱ्यायो। मलाई यति छ सम्मानीय सभामुख महोदय कि केही पनि होइन, कानुन सम्मत दोषीलाई चाहिँ कारवाही हुनुपर्छ, कानुन सम्मत जे छ त्यो न्याय मलाई चाहियो। म माथि आज भएको छ, भोलि अरूमाथि हुन सक्छ। यस्ता दोषीहरू न बलियो होस् भन्ने चाहिँ म माग गर्न चाहन्छु। र 27 गतेको दिन जुन घटना, जुन दृश्य देखेँ त्यो अझै पनि मेरो दिमागबाट गइरहेको छैन। जुन दुर्व्यवहार, गाली गलौज र हात हतियार निकाल, त्यति बेला म 40 मिनट आफ्नै जन्म धरती, आफ्नै घर, आफ्नै घरको अगाडि 40 मिनटसम्म एउटा घरमा बन्द भएर मलाई सुरक्षा दियो। त्यहाँ मटिहानी चौकीका सहीहरू सबैजना आएर मेरो पिएसओ र 40 मिनटपछि एपिएफका एसपी साहेब आएर मलाई जलेश्वरबाट रेस्क्यु गरेको अवस्था छ। यो कहाँको न्याय हो सम्मानीय सभामुख महोदय? म यो सदनलाई जानकारी गराउन चाहन्छु कि माननीय सदस्यहरू, माननीय सभामुखजी, माननीय गृहमन्त्रीजी र सरकारको ध्यान आकर्षण गराउन चाहन्छु कि यो घटना मलाई लाग्छ यस्तो घटना एउटा महिलामाथि र अर्को एउटा सांसद, नेपालको सांसदमाथि कुनै पनि क्षेत्रमा जस्तो लाग्छ मलाई यो चुनावमा भएको छैन।